जुम्लाको सदरमुकाममा पाठ्यपुस्तक समयमा पुग्छन्, तर दूरदराजका विद्यालयमा पुस्तक पुग्न महिनौ लाग्छ। समयमा पुस्तक नपुग्दा विद्यार्थीहरुको पठनपाठनमा समस्या हुन्छ।
एउटा समस्या के छ भने किताब ल्याइसकेपछि अब विद्यालयमा किताब समयमा जाँदैन, किनभनेदेखि अब त्यहाँ चाहिँ त्यहाँको स्कुल विद्यालय लाग्ने समय, त्यसपछि आएर त्यहाँको अथवा शिक्षकहरूले स्कुल खोलिदिने र बच्चाहरूलाई विद्यालयमै किताब लिएर वितरण समयमा गरिदिने सिस्टम अलिक कमी कमजोरी छ हाम्रो जुम्लामा।
यो वर्षदेखि स्थानीय तहले पनि पुस्तक खरिदमा बजेट बिनियोजन गरेको छ। गाउँपालिकाबाट ९७ लाख बजेट छुट्याइएकोमा ४७ लाख रकम अपुग भयो। यसपछि जिल्ला शिक्षा कार्यालयले उधारोमा पुस्तक उपलब्ध गराउन आग्रह गरेको छ।
करिब करिब जुम्ला जिल्लाको सबै गाउँपालिकाको विद्यार्थी सङ्ख्यालाई क्यालकुलेसन गर्दा अहिले सरदर ४७ लाख रुपियाँ कम देखिन्छ। तर अहिले फेरि पाठ्यपुस्तकको मूल्य बढेको छ। त्यसरी यो बढेको पाठ्यपुस्तकको मूल्यलाई पनि समायोजन गर्ने हो भने करिब ५५ लाखको हाराहारीमा चाहिँ हामीलाई नपुग्ने देखिन्छ।
हिमाली जिल्लालाई जनक शिक्षा सामग्री केन्द्रले पहिलो प्राथमिकता दिएर आफ्नो पुस्तक डिपोबाट स्थानीय पुस्तक विक्रेताहरु समक्ष पठाउने गरेको छ। यो शैक्षिक सत्रको लागि दोस्रो साताभित्र बालबालिकाको हातमा पुस्तक पुग्ने बताइएको छ।
यो हिमाली जिल्लामा शैक्षिक सत्र अब फागुनबाट सुरु हुन्छ। पाठ्यपुस्तकहरू ल्याउने क्रममा हामीले विक्रेताहरूसँग समन्वय गरिरहेछौँ। केही यहाँका स्थानीय विक्रेताहरूले पाठ्यपुस्तक ल्याइसकेको पनि अवस्था छ र विद्यालयमा पनि अब भर्ना अभियानहरू सुरु भइरहेको छ, भर्नाको क्रम जारी छ। अब नेपाल सरकारले शैक्षिक सत्र सुरु भएको दोस्रो हप्ताभित्र सबै बालबालिकाको हात हातमा पुस्तक पुर्याउने भनेर नीति लिएको छ।
जिल्लाका १ सय ६९ सामुदायिक विद्यालयमा २९,७२३ विद्यार्थी छन्। हरकृष्ण कुमाई, जुम्ला।